आफ्नो पोजिसनको हिसाबले तपाईँको आफ्नो स्ट्राटेजी अपनाउनु पर्यो। इन्भेस्टर हुन्छ नि, इन्भेस्टरको स्ट्राटेजी अपनाउनु पर्यो। आफ्ना आफ्ना रणनीति छन्, आफ्ना आफ्ना डिसिप्लिन छन्, आफ्नो डिसिप्लिनमा बसेर जानु पर्यो। कि स्टक मार्केटमा सबैजना कमाउन आएको, सबैजना मान्छेले पैसा कमाउँदैन, कसै न कसैले पैसा गुमाउँछ पनि। त्यसकारण तपाईँ सकभर कमाउनुहोस् होइन, कमाउनै पर्छ र सकभर तपाईँ नडुब्नुहोस्। हाम्रो जहिले पनि अपेक्षा यही हो। तथापि हामीले यति भन्दा भन्दै बुल चक्रमा जाँदा बुल चक्र सकिँदाखेरिसम्म धेरै मान्छे नोक्सान भएको चाहिँ हुनसक्छ होइन। यति कुरा राखौँ, धन्यवाद।
सुभाष दाइ नमस्ते।
सुभाष सर नमस्कार है।
धेरै धेरै धन्यवाद सर।
एकछिन एकछिन सर प्लिज, मैले सुभाष सरसँग अघिदेखि कुरा गर्न खोजिरहेको छु, कुरा गर्नै पाइरहेको छैन।
म पख्नु, म सिधै आएको छु। सुभाष सरसँग धेरै पछाडि गफ गर्न पाएको भएर म गफ गरिरहेको छु।
यो एकजना मान्छेले एउटा मात्रै प्रश्न
सुभाष सर, आजको मार्केटमा
गफ होइन,
गरौँ न।
सञ्जय दाई,
प्रश्न राखौँ। गफ चाहिँ
प्रश्न मैले
तपाईँ यो एकछिनमा राख्नु।
होइन, प्रश्न राखौँ।
प्रश्न हो तपाईँको।
सञ्जय दाई, तपाईँ एकछिनमा।
सञ्जय दाइ अघि बोलिसक्नु भएको छ, बोल्न।
ठिक छ, म कुरा राखौँ।
यसो तल विष्णु बस्याल सर पनि आउनुभएको छ, विष्णु बस्याल सरलाई माथि तानिदिनु होला। अनि नवराजी पनि
ठिक छ,
ल, विष्णु सरलाई तान्नु।
लाग्यो, नवराजी पनि आउनुभएको छ होला जस्तो लाग्यो।
ठिक छ, ठिक छ, ठिक छ।
नवराजी हुन्छ, नवराजीलाई पनि।
म सुभाष सरसँग नै एकचोटि छलफल गर्न खोजिरहेको छु म एकचोटि होइन। सुभाष सरसँग छलफल गर्दा रमाइलो पनि हुन्छ होला। मैले सरस्वती हेर्दा के देखिन्छ सर, नेपालको सेयर बजार चाहिँ नमिठो भाषामा भन्दा स्क्यामरहरूको बजार हो भनेर मेरो अध्ययनले त्यो देखाइरहेको छ सर है। अब यसरी भन्दा साह्रै नमिठो लाग्छ होला होइन। अहिले एउटा डेटा, अनौपचारिक डेटा हेर्दाखेरि वार्षिक 15 अरबभन्दा बढी साना लगानीकर्ताहरूको पैसा सकिङ भइरहेको छ मार्केटबाट, ठुला लगानी ट्रेडर्सहरूको हातमा पुगिरहेछ। सरकारले पनि लगभग 12-15 अरब चाहिँ त्यही साना लगानीकर्ताहरूको पैसा आफूसँग पाएको छ। वार्षिक लगभग 25 देखि 30 अरब रुपियाँ चाहिँ साना लगानीकर्ताहरूको पैसा सकिङ भइरहेछ मार्केटबाट। किन नीति छैन, नियम छैन मार्केटमा। अब यस विभिन्न खालको ठुलो एउटा ट्रेडर्स ग्रुपहरूले विभिन्न तरिकाले बजारबाट पैसा सकिङ गरिरहेका छन् र साना सानाहरूको 2 लाख, 1 लाख, 3 लाख, 5 लाख गरेर पैसा डुबिरहेको छ, पुँजी सकिरहेको छ। अब यस्तो अवस्थामा हामीले सेयर बजारलाई लगानी गर्ने उपयुक्त ठाउँ हो, लगानी गरौँ र यहाँबाट कमाइन्छ, दुई चारजनाले कमाए भन्दैमा बाँकी त्यो 80देखि 90%हरूले पुँजी नै गुमाइरहेको अवस्था छ। यस्तो नियामकीय निकायहरू तपाईँको अस्तव्यस्त छ, सरकार भ्रष्ट छ र अन्य हाम्रा इन्भेस्टर व्यवसायीहरू जसले सेयर बजारबाट पैसा उठाउने बदनियत तरिकाले व्यवसाय सञ्चालन गरेका छन्, तिनीहरूले पनि त्यस्तै खालका विधि प्रविधि अप्नाएर बजारबाट पैसा शोषण गरिरहेछन्, सकिङ गरिरहेछन्, मनी एट्र्याक्ट्स मनी भन्छ नि। अब यसरी तपाईँ हामीले कुरा गर्दै जाँदा, छलफल गर्दै जाँदा हामी के गलत ठाउँमा आफ्नो पुँजी, मेहनत गरेको पैसा, दुःख गरेको पैसा 2-4 लाख रुपियाँ सबै ठुला व्यापारीहरूलाई बुझाउनको लागि एउटा विधिवत तरिकाभित्र फसिरहेको त होइन सुभाष सर, के भन्नुहुन्छ?
अब प्रश्न चाहिँ जटिल उठाउनु भएको छ। जटिल प्रश्नमा सही जवाफ दिने कि घुमाउरो पाराले दिने भन्ने कुरा हो। अब म एउटा धार्मिक हिसाबले भएको हुनाले मेरो आफ्नो मनले लागेको कुरा र सही
हामी स्ट्याट होइन, हामी स्ट्याट हेरेर जवाफ दिउँ सर, स्ट्याटिस्टिक चाहिन्छ कि हामीलाई। अब धार्मिक भन्दा नि यथार्थ हामीलाई इकोनोमिक मुख्य कुरा त सेयर बजार होइन।
त्यही त तपाईँलाई त्यही यथार्थपूर्वक दिने भए स्टक मार्केटमा मैले क्लियर कुरा गरेको छ, ट्रेडरहरू 70-80% तपाईँहरू घाटा खानुहुन्छ भनेर सिकाएको छ एउटा। त्यसकारण त्यो टेन्सनको बात होइन, त्यो टेन्सनको काप सकिगयो। यो अब जसले टेक्निकल एनालाइसिस पढाउँछ उहाँहरूले 60% सम्म घाटा हुन्छ, 40ले कमाउँछन् भनिदिनु भयो चौधरीजीले होइन, के चौधरी, विष्णु बस्याल सरसँग मैले टेक्निकल पनि पढेको छु, उहाँले भन्नुभयो 70% ट्रेडरहरू घाटामा हुन्छन्। दिपेन्द्र अग्रवालले भन्नुभएको थियो क्लब हाउसमा 97% ट्रेडर घाटा हुन्छन्, 3%ले मजाको पैसा बनाउँछन् भनेर। म चाहिँ 97 नै घाटा हुन्छन् भन्न सक्दिनँ, 80-85% मानिस घाटै हुन्छन्, 5%ले ह्यान्डसम पैसा कमाउँछन्, 10%ले ठिक्क ठिक्कको पैसा कमाउँछन् भन्छु। अहिलेको माहौलमा चाहिँ ट्रेडरहरूले कमाएका चाहिँ छन् पैसा होइन, पैसा कमाएका छन्। अब सधैँ यसरी नै बजार यस्तै टाइपले भयो भने त राम्रै कमाउनुहुन्छ। केही कुरामा घच्याकुचुक भयो होइन, घच्याकुचुकमा नीतिगत कुरामा घच्याकुचुक, कम्पनी टाँट पल्टेर घच्याकुचुक, कुनै कम्पनीलाई चाहिँ अहिले जापानको जस्तो एउटा जापानमा पनि कम्पनी त्यहाँ डिलिस्ट गरिदियो, ट्रेडरहरूले चलेको सर्किट हानेको कम्पनी डिलिस्ट भयो, त्यहाँ कम्पनीभित्र चाहिँ भ्रष्टाचार रहेछ, डिलिस्ट गरिदियो। त्यस्तो एउटा दुइटा कम्पनी डिलिस्ट गरिदियो भने समग्र मार्केटलाई नै नेगेटिभ इम्प्याक्ट चाहिँ पर्छ नै होइन, समग्र मार्केटलाई नेगेटिभ इम्प्याक्ट पर्छ।
मार्केटको लागि मात्रै, मार्केट सिनेरियोमा। अब रह्यो कम्पनीको सिनेरियोमा चाहिँ त्यस्तो नोक्सान चाहिँ हुँदैन। सपोज अब यो कसैलाई आगा र पाछा गरेको होइन, म पनि सहकारीलाई माया गर्छु। कुनै कुनै सहकारीमा मेरै पनि 1 करोड जत्रो सेयर पुँजी छ क्या। खास पुँजी भएको कारण चाहिँ 15% क्यास खुवाइरहन्छ कि प्रत्येक वर्ष मलाई 15% खुवाउँदाखेरि एफडीमा 6-7% 8% हुने, 15% खुवाउँछ भन्दा एफडीको भन्दा माथि भइगयो, म आफूले 9-10मा ऋण खाइहाल्छु, 5% मेरो लागि पनि बेनिफिट भइगयो भनेर म सहकारीमा 1 करोड पैसा पुँजी हालेको मान्छे, म सहकारीलाई माया गर्छु। तर एउटा दुईवटा चारवटा सहकारी डुब्दाखेरि अहिले पनि मेरो कम्पनीले चाहिँ सहकारीले यो वर्ष पनि 13% क्यास खुवायो है मलाई चाहिँ है। यो सहकारी भनेको राम्रै सहकारी चलेको हुनाले राम्रै सहकारी हो। अब रह्यो समग्र सहकारी नोक्सान हुँदाखेरि मान्छेले सहकारीप्रति चाहिँ हेर्ने दृष्टिकोण नेगेटिभ भएर ब्याङ्कसँग आएको धेरै पैसा सहकारीसँग नगएर पनि डिपोजिट आएको क्या। यो यहाँको 200 अर्ब जति सहकारीमै हुन्थ्यो कि त्यो डिपोजिट, सहकारी त भागेर यस्तो भयो त्यस्तो आयो होइन। समग्र रूपमा एउटा दुईवटा कम्पनी त्यस्तो घचाको चुक हुँदा एक महिना 15 दिनलाई चाहिँ बजारले नेगेटिभै हान्छ, नेगेटिभै साइकोलोजी डाउन हुन्छ। तर त्यसपछि अरू राम्रा र फन्डामेन्टल कम्पनीले ह्यान्डसम डिभिडेन्ड दिएपछि मानिसहरू चाहिँ ह्यान्डसम डिभिडेन्ड पनि दिँदो रहेछ नि कम्पनीले भन्ने थाहा पाउँछन्। अहिले चाहिँ कम्पनीहरूले पनि ह्यान्डसम डिभिडेन्ड दिने ठाउँै भएन क्या। मसँग बोल्ने पावर किन घट्यो भन्दा कम्पनीले पनि यो वर्ष ह्यान्डसम डिभिडेन्ड दिने छैनन्। यो त मैले एक वर्ष अगाडि भनेको। एक दुई वर्ष अगाडि ब्रोकर के भन्थ्यो भने टप ब्रोकर है, नेपालको टप ब्रोकर अनि टप स्मार्टले तपाईँले यस्तो बेला त खुलेर दिल खोलेर बोलेर पढाउनु पर्ने भन्थ्यो क्या 2000 जति बजार हुँदाखेरि। किन भनेको तपाईँको बोली पनि बिक्छ, गाउँ गाउँमा सेयर किन्नुहोस् मात्रै भन्नु न, तपाईँले किन्नु किन्नु भनेर बजारको यस्तो भुइँ छ, अब बजार भुइँ आउने ठाउँ छैन भन्छ क्या। अब टपै ब्रोकर, अब तपाईँले चिनिहाल्नुहुन्छ टप ब्रोकर भनेपछि। अनि मैले खुवाइ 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 मान्छेलाई पैसा त हाल्नु भन्नु नि, ह्यान्डसम डिभिडेन्ड दिने कम्पनी चाहिँ देखाउनु त मलाई, मान्छेले त सेयर किन्नु त भन्न सक्थेँ मैले, कम्पनी पनि कुन हो भनेर त सोध्छन्। कम्पनी कुन हो? तपाईँले चलखेल गरेको कम्पनी, तपाईँलाई बेनिफिट हुन्छ, तपाईँसँग नम्बर अफ सेयर भएको किता होइन, तपाईँसँग नम्बर अफ सेयर भएको किता त तपाईँलाई फाइदा हुन्छ नि होइन। ट्रेडर मान्छे आयो भने अब मानिसलाई पनि त फाइदा दिनु पर्यो। मैले पढाएपछि कि उसले चाहिँ डिभिडेन्डको हिसाबले कम्पनीले दिने लाभांश, तपाईँ सबै मार्केट बेनिफिटमा मान्छे गएको छ, कम्पनी बेनिफिट भन्ने कुरा थाहा पाएको छैन। कम्पनी छैन नि त मैले ह्यान्डसम डिभिडेन्ड दिने कम्पनी, ल ह्यान्डसम डिभिडेन्ड 1000-1200 क्यास डिभिडेन्ड खुवाउँछ अरे कसले? युनिलिभरले। किन्दा कतिमा किन्नु पर्यो? 44,000मा किन्नु पर्यो। 44,000को लागि त्यो भनेको कति? 3% भनेको बचतको पैसाको ब्याजै 6% छ अहिले। त्यसको डिभिडेन्ड यिल्ड भनेको जम्मा 3% हुन्छ। 50,000को लागि 15% मात्रै, 15,000 रुपियाँ 1,500 रुपियाँ दियो भने अब मलाई त यो वर्ष कम्पनीले ह्यान्डसम डिभिडेन्ड दिने कम्पनी साह्रै थोर देखेको छु, ह्यान्डसम डिभिडेन्ड कम्पनीले त थोर देखेको छु। म एग्रेसिभ रूपमा पढाएर बजारमा आउनुहोस् आउनुहोस् भनेर एग्रेसिभ त हुन्न हो, बजारको लो पोइन्टमा छ, अप हुनसक्छ, यहाँबाट अप हुनसक्छ, यो त भन्न सक्छु। तर एग्रेसिभ यहाँ किन यो किन यो किन भनेर चाहिँ मैले भन्न सक्दिनँ। कम्पनीले पनि कमाउनु पर्यो होइन। अब नेपालका कम्पनीहरूले कमाएर दिन सक्ने हुनु पर्यो। कम्पनीले बिस्तारै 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 बढाउनु चाहिँ बढाउँछ नै होइन। अर्थतन्त्र अघि पनि बिग्रेको छ, तल थियो सेयरको मार्केट, तर जिडिपी प्रति वर्ष ग्रोथ नै भएको छ, रिमिटेन्स ग्रोथ नै छ। हामी 78को रिमिटेन्स भनेको लगभग 10 खर्बको थियो क्या अस्ति, त्यसपछि 12 खर्बको भयो, 11 खर्ब भयो, 12 खर्ब भयो। अब वर्षको खर्ब भनेको 16देखि 17 खर्ब, अहिलेको डाटाले नै 16 खर्ब 16 अर्ब निकालो है, 16 खर्ब 20 अर्ब निकालो 3 महिनाको हिसाबले। अबको 17 खर्बको रिमिटेन्स पनि छ। त्यो रिमिटेन्सलाई ब्याङ्कको बचतमा राख्यो भने 3% मात्रै छ, एफडी राख्यो भने 5% 6%सम्म 7%सम्म छ। अब योभन्दा बढी रिटर्न दिने ठाउँ मार्केटमा हो। अब मार्केटमा यिल्डको हिसाबले पनि हेर्नुपर्छ होइन। र फ्युचरको लागि मान्छे सोच्दैन अहिले होइन, फ्युचरको लागि सोचिहालेको अवस्था छैन। एक दोस्रो कुरो, जग्गा जमिनको भाउ नबढेको कारण कोभिड पछिले के गर्यो भने मानिसलाई क्यास तुरुन्त चाहिँदो रहेछ, क्यास भन्ने चिज चाहिँ फास्ट रहेछ। त्यसकारण मान्छे सुन एउटा फास्ट रहेछ, जग्गा चाहिँ अलिक लोते रहेछ, तर स्टक चाहिँ फास्ट नै रहेछ है। किनबेच हुँदा पैसा चाहिँ पाइने रहेछ है, बजार भाउ तल होस् या माथि होस् भन्नेमा चाहिँ मानिस पुगेको छ अहिले। त्यसकारण यो स्टक मार्केट छोडेर, यसको नसा छोडेर मानिस चाहिँ जाँदैनन् यो बजार छोडेर होइन। घाटा नाफा हिसाबमा त स्टक मार्केट हो, नाफा घाटा हुन्छ, रिक्सी ठाउँ हो होइन। अब जति अर्काको पैसा कमाउन खोजिन्छ त्यति आफ्नो पनि जान सक्छ। यो आम मान्छेलाई भन्नेको पार्टहरू चाहिँ हो। अब रह्यो समग्र देशको वृद्धि, अर्थतन्त्र वृद्धि हुँदै जाँदा देशको रेटिङ साख निर्धारण पनि अपटेन हुँदै जाँदाखेरि मार्केटको बेनिफिट प्लस कम्पनी बेनिफिटले चाहिँ तपाईँलाई डबल बेनिफिट दिन्छ। यो कुरा हामीले पढाएका चाहिँ छौँ। अब लो क्याप चलो, फन्डामेन्टल भन्दा विक, म कहिले झन्डीमार बोलेको छैन नि कम्पनीलाई, कमसल कम्पनीहरू चले। अब यो मेरो दोष पनि होइन, कसैले चलाउन चाह्यो चलो, जहाँ चल्ने मान्छे त्यहीँ आउँछ। हेर्नुहोस्, trend is friend until it bend भन्ने छ, अन्टिल यो जबसम्म बाङ्गिँदैन ट्रेन्ड is trend भन्ने हुन्छ न, यो मैले पढाएको पनि हो होइन। ट्रेन्ड is friend भनेर मानिसहरू ट्रेन्ड टु फ्रेन्डमा गएका छन् होइन, ट्रेन्ड टु फ्रेन्डमा मानिसहरू गएका छन्। अब ट्रेन्ड टु फ्रेन्डमा जाँदा नोक्सान पनि धेरैको हुनसक्छ, यो हामीले सिकाएको छौँ। यसको मतलब कहिलेकाहीँ प्रफिट बुक पनि गर्नु पर्दो रहेछ, ब्याकअप फन्ड पनि जरुरी रहेछ, वाह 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 भनेर कमाएको पैसालाई खर्च पनि गरि नहाल्नु पर्दो रहेछ। करोड लाखै पैसा कमाएर साथ आइफोन र कार गाडी नभएर केही पैसाहरू सञ्चित पनि गर्नु पर्दछ, केही कम्पनी फन्डामेन्टलतिर पनि सर्नु पर्दछ। बरु मिल्यो भने साथीभाइ मिलेर नयाँ नयाँ राम्रा राम्रा कम्पनी खोलेर लिस्टेड पनि गर्न सक्नु पर्दो रहेछ। यी कुराहरूको नलेज हामीले चाहिँ दिएका छौँ, यही कुरा राख्छ होइन। अब यसमा यो कुरालाई नेगेटिभ भन्न म सक्दिनँ त, सरकारलाई त सरकार मलाई समातिहाल्छ। सरकारले वैधानिकता दिएको स्टक मार्केट, सरकारको लागि वर्षमा 5-7 अर्ब 10 अर्ब जति होइन, कुनै वर्ष 16 अर्ब पनि क्यापिटल गेन आएको, क्यापिटल गेन ट्याक्स पाएको, 15-16 अर्ब ब्रोकरहरूले पनि कमिसन मिलेको भनेको 30-32 अर्ब रुपियाँ क्यापिटल गेन र ब्रोकरमा जान्छ भने यो हाम्रै पैसा त हो, हाम्रै पैसा हो नि त। कसैको भेल्यु बढ्छ, कसैको के बढ्छ, पैसा त हाम्रै पैसा चल्ने हो। अब कसैलाई नाफा कसैलाई घाटा हुन्छ। अब घाटा हुने काम नगरौँ, आफूलाई नाफा हुने काम गरौँ। यति कुरा राख्छु, धेरै धन्यवाद।
त्यही त सुभाष सर, घाटा नहुने काम नगरौँ भन्नुभयो हजुरले होइन। हाम्रो डेटाले के देखाउँछ भने अहिलेसम्म नेपालको स्टक मार्केटमा जो सानातिना लगानीकर्ताहरू जो 2 लाख 5 लाख 4 लाख लिएर आएका छन् तिनीहरूको सबै पैसा गुमेर जिरो भएर बजारबाट फर्केको अवस्था छ। त्यसले के देखियो भने यदि त्यो पैसा सुनमा लगानी गर्ने हो भने एटलिस्ट क्यापिटल त लस हुँदैन, किन इन्फ्लेसनको रेटलाई पनि हेर्ने हो भने इन्भेस्ट सुनमा गरेको भए उनीहरूको क्यापिटल लस पनि हुँदैन, उनीहरू सेफ पनि हुन्छन्, उनीहरूले 12-15% उनीहरूको टोटल पुँजी बच्छ। नत्र बजारमा जहिले पनि 20 अरबभन्दा बढी पुँजी विभिन्न नाममा सरकारले अथवा ब्रोकरले पैसा लैजान्छन् र साना लगानीकर्ताको 2-4 लाखसँगै उनीहरूको सपना, उनीहरूको भविष्य, उनीहरूको तनाव र अस्तव्यस्तता एक छरपष्ट देखिएको छ समाजमा। यसलाई न मोनिटर गर्छ न सरकारले, स्क्याम बढी नै देखिन्छ। तपाईँ हामीले अनुभव गरेकै कुरा हो, भोगेकै कुरा हो। जब 80-90% साना लगानीकर्ताको पैसा सुरक्षित छैन, 100% सुरक्षित छैन भन्ने देखिरहेछ भने यस्तो खालको स्क्यामलाई सेयर बजार कसरी भन्ने? सेयर बजार भनेको मुख्य उद्देश्य त पुँजी जुटाउने हो। ट्रेडिङ नगरौँ, पुँजी जुटाउने काममा, पुँजी लगानी गर्ने काममा, दीर्घकालीन लगानी गर्ने काममा होइन, एउटा कम्पनी खोल्ने काममा लगानी गरौँ। तर त्यो खोल्नको लागि जम्मा गरेको पैसालाई फेरि ट्रेडको रूपमा जुन बजारमा जुन गेम खेलिराखेको छ, यसले त वास्तवमा पुँजी निर्माणमा भन्दा पनि अन्य खेल बढी भयो। सही मानेमा यसले अर्थतन्त्रमा राम्रो सपोर्ट पनि गरेन होइन। हाम्रो बजारको डिमान्ड सप्लाईलाई पनि यसले असर गर्यो। किन बजारको पैसा सानो लगानी, सानो सानो छरिएको पुँजी, सानो सानो पैसा जुन बजारमा खेल्थ्यो भने ठुलो प्रभाव पर्थ्यो, तर निश्चित व्यापारीहरूको हातमा, निश्चित ठुला पुँजीपतिको हातमा पैसा पुग्दाखेरि त्यो पैसा त एक ठाउँमा बल्कमा गएर छुट्यो, उनीहरूलाई नाफा हुँदैन भने त्यो पैसा लगानी पनि गर्दैन र त्यो पैसा उनीहरूसँग ब्याङ्कमा बसिरहेको हुन्छ, यतिकै बसिरहेको हुन्छ। अहिलेको अवस्थामा नेपालको ब्याङ्कमा पैसा किन थुप्रिरहेछ भन्दा ठुला लगानीकर्ताहरूले, ठुला पुँजीपतिहरूले त्यो पैसा बजारमा लगानी गरेर नाफा आउने सम्भावना देखेको छैन। त्यहाँ पैसा जम्मा हुनुको कारण त्यही त हो नि। उनीहरूले सम्भावना किन देखेन भन्दाखेरि सेयर बजार जस्तो ठाउँमा लगानी गरे त्यहाँ राम्रो मुनाफा देखिन्छ, वास्तवमै उद्योग धन्दामा लगानी गऱ्यो भने राम्रो मुनाफा देखिँदैन। तर सानो सानोसँग त्यो पैसा भयो भने त्यो त धेरै काम गर्थ्यो। सानोलाई अब बजारमा सरकारले पैसा त यतिकै दिँदैन, तर सरकारले बजारमा पैसा लाने योजना त बनाइदियो, बजारबाट 20औं अरब, 30औं अरब, 40औं अरब यसरी लाने योजना त बनायो, तर त्यो पैसा फिर्ता पठाउने त्यस्तो कार्यक्रम त केही छैन। र यस समग्रमा नेपालको सेयर बजारले स्क्यामिङको काम बाहेक अन्य गर्न सकेन कि भन्ने मेरो चिन्ता हो।
सुभाष सर यसमै थपेँ है सर, मलाई त फालिहाल्छन् सरले, तान्नुभयो, धन्यवाद सर। यो थप्दा थप्दै सरलाई मैले के
100%
रिक्वेस्ट गरेँ भने नि सर त्यो सरको नम्बर बरु पाए हुन्थ्यो यहाँ अब गफ गर्नुभन्दा त बढी।
अनि मेरो एउटा पनि जिज्ञासा है सुभाष सर, जसले पनि भयो।
अनि
एकछिन है साथीहरू, एकछिन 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 एकछिन,
एकछिन एकछिन एकछिन, म सिधाइदिइहाल्छु, म
अलिक
पालै पालो, सबैको पालो,
सिधाइहाल्छु।
छिटै बिर्सिन्छु नि त हौ, फेरि म यो पालै पिलो सोध्यो भने सजिलो हुन्छ। अब व्यक्तिगत नम्बर डाइरेक्ट मुखले मिल्न मिलेन,
पालै पालो हुन्छ।
सुभाष सर, सुभाष सर।
म्यासेजमा गर्नु। नत्र के गर्नु पर्यो, यो मेरो डिपीभित्र मेरो फेसबुकको लिङ्क छ, मेसेन्जरमा सन्जु सर को बोल्नुभयो, मेसेन्जरमा तपाईँलाई हाई लेख्नु, म भरे तपाईँलाई मेरो मोबाइल नम्बर दिन्छु अनि मोबाइलमा गफ गरौँ।
हो, नम्बर दिनु सर मलाई। प्रायः जस्तो विदेशतिर पनि सेयर मार्केट पुराना पुराना खेलाडी,
ल यति यहाँ भने त मैले यहाँ मेरो यो सुभाष चन्द्र भट्टराईभित्रको डिपीमा मेरो फेसबुकको पेज छ, त्यहाँ मेसेन्जरमा यसो हाई लेखिराख्नु न, म तपाईँलाई नम्बर दिइहाल्छु नि, गफ गर्न मिल्छ।
यहाँ पुरानो पुरानो असाध्यै नेपाल सरकारबाट नेपालबाट भागेको सेयर खेलेर भागेका धेरै मेरा आफन्तै थुप्रै छन् सर। अनि सेयर मार्केट खेल्न यतिखेर मार्केट बढ्दैछ नेपालको भनेर बुझिरहेछन्, अनि उनीहरू खोजिरहेछन्। अब सर म सक्दिनँ, मेरो हैसियतले पुग्दैन, त्यही भएर सरसँग जोडिन खोजिरहेको छु। म अहिले झापा नै छु सर। म सरसँग एक दिन बसेर मिटिङ गर्न खोजिरहेको छु। अनि त्यस पछाडि बल्ल उहाँहरूसँग गफ गरेर के गरौँ कसो गरौँ भनेर त्यहाँ त मलाई पनि फाइदा चाहियो, हजुरलाई पनि फाइदा चाहियो। सेयर मार्केटमा छिर्ने मान्छे उहाँहरूलाई त 100% फाइदा चाहियो।
अनि
यो विषयमा गफ गर्नु छ सर, त्यही भएर नम्बर खोजिरहेको छु।
सन्जु दाइ, त्यहाँ सुभाष दाईको चाहिँ फेसबुकमा चाहिँ म्यासेज गर्नु न है।
यहाँ मेसेन्जर छ, यहाँभित्र मेसेन्जर छ, मेसेन्जरमा यसो त्यो सुभाष चन्द्र भट्टराईको एडिपीभित्र मेरो फेसबुकको लिङ्क छ, अनि त्यहाँ फेसबुकमा फलो गरेर त्यहाँ आउनु न दाइ, भेट भइहाल्छ। अब यस्तो, अब मैले स्क्याममै हुन्छ भन्नु भएन, के चाहिँ हो भने ब्रोकरलाई यस्तो हुँदा नोक्सान हुनसक्छ भन्ने मैले चाहिँ पाठ चाहिँ पढाएको थिएँ विद्यार्थीलाई मेरो क्लासमा। त्यस्तो ब्रोकरले मलाई दोहोऱ्याएर कहिले लगेन होइन। ब्रोकरको लागि त जति सक्दो ट्रेड गर, ट्रेड गर्दाखेरि उनीहरूको भोल्युम आउने होइन। 34 नम्बर ब्रोकरले चाहिँ मेरो पढाइलाई एकदमै मान्छ होइन, भनेको मतलब घाटा नाफा यस्तो हुनसक्छ भोलिको दिनमा भन्ने हिसाबले। अब रन भुलमा भुलभुलैया मात्रै सेयर बजार देखेर होइन, बजारमा अरूले कमाएको देखेर आउने मान्छेहरू, लोभी हुने मानिसहरू धेरै हुन्छन्, त्यस्तो हुँदा नोक्सान पनि हुन्छ। अब जस्तै जतिले सेयर किनेर पनि घाटा, मेरो छिमेकको भाइहरू कहिले घाटै खाएका छैनन्, किनभने उनीहरूलाई मैले कहिले सेकेन्डरी मार्केटमै छिराइनँ कि। आइपिओ मात्रै भेला भएको, एउटासँग आइपिओ मात्रै 5 लाखको छ, अर्कोसँग 4, एउटै घरभित्र लगभग 20 लाखको आइपिओको अहिलेको भेल्यु चाहिँ छ भने त बेनिफिट त भयो होइन, बेनिफिटै छ स्टक मार्केट, घाटै त रहन्छ फेरि। अब सेकेन्डरी मार्केटमा नाफा घाटा हुन्छ, नाफा घाटा हुन्छ भनेर ट्रेड गर्न आउने हो। ट्रेड गर्नलाई नाफा घाटा हुन्छन्। अब ट्रेड गर्नै छोड्नुहोस् भन्नु त मिल्दैन, हेर्नुहोस् ट्रेड गर्नलाई मुनाफा कतिले कमाइरहेका छन्। अब यस्तो हो, मैले पढाउँदा पनि पढाएको छु, खोलाहरू कता बग्छन् भनेर उहाँहरूलाई नै सोधेको छु, सबले खोला दक्षिण बग्छन् भन्छन्, अनि मैले भन्छु खोला दक्षिण बग्दैन, तपाईँको छेमका तपाईँको घर छेउको खोला मात्रै दक्षिण बगेको होला, तर खोलाहरू दक्षिण पनि बग्दैन, पूर्व पनि बग्दैन, उत्तर पनि बग्दैन, अनि पश्चिम पनि बग्दैन, खोलाहरू गहिराइतिर बग्छन् होइन। ब्रह्मपुत्र नदी भारतमा दक्षिण बग्छ होइन, भने चिनभरि पूर्वै मात्रै बगेर जान्छ नि त, चिनमा भरि तिब्बतबाट आउँदाखेरि पूर्व बग्दै पूर्व बग्दै पूर्व बग्दै जान्छ, एउटै नदी होइन, काहीँ दक्षिण बग्छ काहीँ पूर्व बग्छ, तर मिसिन चाहिँ महासागरमै मिसिन्छ। भनेको त सानो सानो खोला नदी खरे सबै मिसेर महासागर जाँदो रहेछ। स्टक मार्केटमा सानो सानो सानोको पैसा कलेक्सन गरेर ठुलो ठाउँमै जान्छ जान चाहिँ होइन। जस्तै नेपालको एउटा उसले भेट्यो, दाइ बजारको बेरिस भनेर पनि तपाईँलाई के बेरिस हो र, तपाईँहरूलाई पो बेरिस भन्नुहुन्छ त, मलाई त 6 अर्ब यो बजार 1800बाट 2700 आउँदा मैले 6 अर्ब जति चाहिँ यहीँ कमाएँ भन्नुभयो क्या कोही बिगले। त्यो 6 अर्ब कमाएको पैसा त कुनै न कुनैको पैसै त हो नि होइन, कसैको भेल्यु बढेर पनि माथि नै भएको त हुनसक्छ, कसै न कसैको पैसा हो। अब एउटा चाहिँ कम्पनी भनौँ, ट्रेड गर्ने कम्पनीले ऊ त फन्डामेन्टल पनि जान्ने मान्छे, फन्डामेन्टल पनि जान्ने मान्छेले कम्पनी चाहिँ कमजोर किनेको। अनि हो तपाईँले पनि कमजोर कम्पनी कसरी किन्नुभयो यस्तो यत्तिको सिओ भएर भने मैले उहाँलाई, अरे बा यो कम्पनी यहाँबाट यहाँ पुऱ्याएँ 75% मैले मुनाफा खाएँ, त्यहाँबाट पनि कसले बढाएर माथि लगो अर्को 75% पुऱ्याएँ, मै छक्क परेँ भन्नुभयो के होइन। एउटा कुनै अब क्यापिटलकै भनौँ न, डाइरेक्ट कुरो गर्दा क्यापिटलको सिओ होइन, यो कम्पनी भुइँबाट बढो, भुइँबाट बढाएर तान्दा तान्दा गरेँ एक महिनामा र यहाँ मैले यहाँ ठेल्देँ, यहाँबाट पनि 75% बढ्यो। त्यस्तो हुन्छ मार्केटमा होइन। अपरेटरले बेचेको भन्दा पनि माथि माथि बजार 2-4 दिन 10 दिन एक महिना घुम्न चाहिँ सक्छ कम्पनीहरूको प्राइसहरूमा, त्यो फरक हो। त्यसमै पनि मानिसहरू रमाउने नरमाउने फरक पार्ट हुन्छन्। अब स्टक मार्केटको डिजाइनै यस्तो डिजाइन गरिएको छ, डिजाइनै ए डिजाइनबाट स्टक मार्केट चलेको। अब यो डिजाइनलाई मैले यसको नेगेटिभ भन्नु पनि भएन अब मार्केटमा रहेको हुनाले हो। सधैँ ट्रेड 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 गर्यो भने ब्रोकर धनी बनाउन किन आएको भन्न चाहिँ भनेकै छु मैले अधिकांशलाई होइन। सधैँ ट्रेड ट्रेड गर्यो भने ब्रोकरको त कमिसन आएको छ, ब्रोकरलाई त धनी नै हुन्छन्।
तपाईँ आफू धनी बन्नु पर्यो। ट्रेडमा पनि बेनिफिट छ त ठिक छ, आफ्नो रणनीतिक हिसाबमा पास हुनुहोस्। अब ट्रेडमा फेल भयो भने चाहिँ अलिकति पैसा जाँदाखेरि अप्ठ्यारो हुन्छ। अब बजारको माहौल अनुसार अहिले ट्रेडको हालीमुहाली चलिरहेको बेला अब ट्रेडरहरूलाई हामीले नेगेटिभ भन्नु पनि भएन। कैयौँ कम्पनी आफूले पनि ट्रेड गरेको हुन्छ। ट्रेड गर्दाखेरि कहाँनिर कुन पोइन्टमा लिने, कहाँ बेच्ने, यी यस्ता कुराको टार्गेट लिएर स्टप लस भयो भने कहाँ स्टप लस हिट गर्ने ठाउँमा हिट गराएर होइन, कहाँ एभरेज गर्नुपर्ने ठाउँ हो कि स्टप लस गर्नुपर्ने ठाउँ हो कि प्रफिट बुक गर्ने ठाउँ, यस्तो कुरा चाहिँ बुझ्नुपर्छ। यो सबै बुझाइको ट्याक्क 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 बिन्दु बिन्दु बुझाउन पनि म सक्दिनँ र बिन्दु बिन्दु र पोइन्ट पोइन्टको आधार हुन पनि सक्दैन। यति हो। टेक्निकल हिसाबमा तिन चार कुरा इरर हुन्छ, दुई चार कुराको सेटअप बनाउन सक्छन्। अहिलेको बजारमा एकजना अपरेटर अर्थात् कसैले स्टक मार्केटको टेक्निकल जहाँ जहाँ नेपालमा पढाएको मानिस भनेको चौधरीजीले पढाएको टेक्निकल, विष्णु बस्यालले पढाएको टेक्निकल, टेक्निकलको सेटअप टक्क सेटअपको डिजाइनमा कम्पनीको भाउ चलायमान बनाएको चाहिँ मैले देखेको छु। त्यसकारण सेटअप पढिरहेको मानिसले ओहो यो त सेटअपमा बन्यो भनेर सेटअप अनुसार पनि कमाएका पनि हुन सक्छन्, सेटअप अनुसार तपाईँलाई लस पनि गरेका हुन्छन्। तथापि उहाँहरूको क्लासबाट के बुझ्नुपर्छ भने आफूले राखेको ठाउँबाट यो ठाउँको आयो भने स्टप लस पनि गर्नुपर्छ है भन्ने कुरा राखेर स्टप लसको हतियार पनि जानेका छन्, एभरेजिङको हतियार पनि जानेका छन्, कम्पनीहरू कमसल हो भन्ने कुरा पनि थाहा छ। सपोज आज हिजो अस्ति गफ गरेको थिएँ एउटा ट्रेडरसँग मैले म्यासेजमा, अब चाहिँ यो कम्पनीमा उहाँले पनि प्रफिट बुक गर्छु सर भन्नुभयो, ओके भने उहाँले आज प्रफिट बुक गर्नुभयो, त्यो कम्पनीमा राम्रै कमाउनु भयो, 8 लाख जति कमाउनु भएछ, किता सबै बेच्नुभयो। बेचेपछि मलाई स्ट्याटस लेख्नु भएको छ उहाँले, मैले यो कम्पनी फ्यालेँ भनेर होइन, मलाई मेसेन्जरमा लेख्नु भएको छ, मैले त्यसलाई स्क्रिनसट गरेको छु, देखाउँदा मिलेन फेरि कम्पनीको नाम भएकोले, नाम नभए म लेख्थेँ। अब यसमा गएपछि यस्तो झन्डीमारबाट यति पैसा कमाएँ उहाँले आफै लेख्नु भएको छ क्या। त्यसकारण ट्रेडर भनेको अर्कालाई भिडाइसकेपछि कम्पनी झन्डीमार भन्छ, हामी त कम्पनी झन्डीमार भन्दैनौँ। कुरो यति हो, इन्भेस्टरले कम्पनी झन्डीमार कमसल कम्पनी भन्न सक्छ होइन, झन्डीमार कम्पनी थियो, मैले यति चाहिँ कमाएँ, यति पैसा छापेँ सर है भन्नु, कम्पनी छापेँ, यति पैसा छापेँ, झन्डीमारसँग छोडिदिएँ आजदेखि, यस्तो हुन्छ नि त होइन। ट्रेडर र इन्भेस्टरको सोचहरू फरक फरक हुन्छन् होइन, सोच पढाउने र कमाउनेको फरक फरक हुन्छन्, पैसा कमाइसकेको र कमाउन बाँकीको पनि सोचहरू फरक फरक हुन्छ होइन। अब अहिले घाटै घाटा खाएको मानिसहरू धेरैजना छन् जसले 2200 मुनि बजार रक्को रहेथ्यो, उनीहरूले बजारप्रति नैरसता छरेको छरै थियो 1800 2000मा, कहिले जिन्दगीमा सेयर हेर्दिनँ भनेर उनीहरूलाई पनि भनेछ, तपाईँहरूले सेयर हेर्नु न 3200 माथि तपाईँहरू आफै किन्नुहुन्छ भनेर। 3200 पछि किनौँ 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 बनाउँछ क्या फेरि त्यो 1800मा बेचेर हिँड्नुभयो भने। त्यसकारण स्टक मार्केट हो, मार्केटमा धैर्य पनि चाहिन्छ, ज्ञान पनि चाहिन्छ, अनुशासन पनि चाहिन्छ, नलेज पनि चाहिन्छ, माहौल पनि पछ्याउन सक्नु पर्यो होइन। नाफा भयो भने फुरुक फुरुक घाटा आउँदा सके सके भनेर गाली गर्नु पनि भएन। हो, फन्डामेन्टल स्टकहरू अलिक चलेको पनि छैन र त्यसको मूल्य पनि आएको छैन, तर चल्न चाहिँ चल्छ। अब मूल्य नआएपछि रिटर्नको हिसाबमा भोलि सम्झिने भए भयो, मार्केट बेनिफिट पो लिन पाइएन त, कम्पनीले दिने बेनिफिट लिन सक्ने ठाउँहरू छन् भने त्यस्तो पनि याद गर्नुपर्छ। यति कुरा राख्दै म बिदा हुन्छु। मलाई अहिलेसम्म सुनिदिनु भयो, धेरै धेरै धन्यवाद।
Sir, wait.